नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दीक्षा राई।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संसद सचिवालयद्वारा रवि लामिछानेको सांसद पद निलम्बनमा कास्की जिल्ला अदालतमा अभियुक्तहरूको बयान सुरु। रासोपा कार्यवाहक सभापतिको जिम्मा डिपी अर्याललाई।
सुशासनमा सत्ता पक्षलाई सधैँ उन्मुक्ति। लीला बलभपछि एमालेका राजीव पनि महान्यायाधिवक्ता कार्यालयबाटै जोगिए। लेखा समिति सभापतिलाई राजीनामाको दबाव।
भक्तपुरमा बाबु छोरा मृत अवस्थामा फेला, हत्या आशंकामा अर्का छोराको खोजी जारी। वर्ष दिनभित्रै आत्महत्याका घटना न्यूनीकरण गर्ने गृहमन्त्री लेखकको दावी।
ठगी बढेपछि थाइल्यान्ड, म्यानमार लगायत देशमा ट्राभल एडभाइजरी जारी। गैरकानुनी कार्य नगर्न नगराउन सरकारको आग्रह। नियन्त्रण हुनेमा भने शङ्का।
र ललित स्मृति एन्फा लिगमा त्रिभुवन आर्मी क्लबको जित, सातदोबाटो युथ क्लब 4-1 गोल अन्तरले पराजित। जितसँगै आर्मी 18 अङ्क जोड्न सफल। अब समाचार विस्तारमा। झण्डै 4 महिनापछि बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा आज सांसदहरूले समिति सभापति ऋषिकेश पोखरेललाई र्याखर्याखी पारेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सार्वजनिक लेखा समितिका सभापति पोखरेलको राजीनामा माग गरेको छ। समिति बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गर्नुभयो। उहाँले समिति सभापति आफै र परिवारका सदस्यहरूमाथि धेरै नकारात्मक प्रश्नहरू उठिरहेको भन्दै तत्काल सभापतिले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउनुभयो।
प्रमुख प्रतिपक्षले चाहिँ त्यहाँको चाहिँ सरकारले गरेका कामहरू, त्यसको जवाबदेहिता, सार्वजनिक लेखा समितिले चाहिँ कहीँ न कहीँ प्रश्न उठाउँछ। ती विषयहरूलाई चाहिँ हामीले के भन्यौँ भने पटक पटक भनिरहेका छौँ। सार्वजनिक लेखा समितिका सभापतिज्यूले चाहिँ हामीले अबको चाहिँ विषय भनेको कमसे कम तपाईँले चाहिँ सार्वजनिक लेखा, हामीले कुनै व्यक्तिको विरुद्धमा छैनौँ, हामी त प्रणालीको कुरामा गरिरहेका छौँ, मान्यताको कुरा, परम्परागतको कुरा गरिरहेका छौँ भन्दा यो विषयमा चाहिँ उहाँहरू टसमस भइराख्नु भएको छैन। अब फेरि दोस्रो प्रश्न पनि उठ्यो, सार्वजनिक लेखा समितिको सभापतिसँग त दोस्रो प्रश्न पनि उठ्यो कि उहाँको हो परिवारको कहिलेकाहीँ चाहिँ सदस्यको चाहिँ परिवारको श्रीमती, परिवारमा चाहिँ श्रीमतीले गलत गर्यो या श्रीमानले गलत गरेको अर्कोलाई दोष दिनु हुँदैन, त्यो स्वाभाविक रूपमा हामी पनि भन्छौँ।
यस्तै नेकपा एमालेका सांसद योगेश भट्टराईले लेखा समिति सभापति पोखरेलकी पत्नी अञ्जरा कोइराला अदालतमा उपस्थित हुनुपर्ने बताउनु भएको छ। उहाँले सभापतिबारे उठेका प्रश्नको जवाब दिने ठाउँ समिति नभए पनि स्पष्ट बनाउँदा हुने बताउनुभयो। चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष नुच्छे बहादुर महर्जन पक्राउ परेका छन्। महर्जनमाथि हरियाली बचत तथा ऋण सहकारीको बचत रकम अपचलनको आरोप भएकाले प्रहरीले आज पक्राउ गरेको हो। पक्राउ परेका महर्जनलाई प्रहरी वृत्त 16 खुटेको टोलीले पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेसभित्र विचलन रहेको स्वीकार गर्नुभएको छ। आज काठमाडौँमा कृष्णप्रसाद भट्टराईको 101औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफूलाई 40देखि 60को भागभण्डामा लागेको आरोप लागे पनि पार्टी सभापतिले सबै नेताहरूको कुरा नसुनेपछि बाध्य भएको बताउनुभयो। उहाँले सभापति शेरबहादुर देउवाले सबै नेताहरूको कुरा नसुन्दा चुप लागेर बस्न नसकेको स्पष्टीकरण दिनुभयो। सभापतिले केही पनि कुरा नसुन्दा राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्ने जिकिर समेत गर्नुभयो।
अघि राजेशजीले भन्नुभयो, शेखरजी पनि अब त भागबन्डामा लागिसक्नुभयो भनेर, 40 र 60 को भागबन्डा भनेर भन्नुभयो नि। मैले पहिले भनेकै हो, तर भागबन्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त।
तपाईको केही पनि उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ, राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्छ।
नेता कोइरालाले अग्रजहरूले देखाएको बाटोमा नेपाली कंग्रेस हिँड्नुपर्नेमा जोड दिनुभएको छ। भक्तपुरमा बाबु छोरा मृत अवस्थामा फेला परेका छन्। सूर्यविनायक नगरपालिका 2 बालकोट पिकाधारा स्थित एक घरमा आज बिहान उनीहरू मृत फेला परेको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। 3.5 तले पक्की घरको तल्लो तलामा दुईवटा छुट्टा छुट्टै कोठामा उनीहरू मृत फेला परेका हुन्। मृतकमा खोटाङको रूपाकोट मजुवागढी नगरपालिका 1 घर भएका 56 वर्षीय कुल प्रसाद आचार्य बाबु र उनका 22 वर्षीय छोरा प्रवीण आचार्य रहेको प्रहरीको भनाइ छ। मृतक कुल प्रसादका अर्का छोरा भने बेपत्ता छन्। उनको खोजी सुरु गरेको प्रहरीले जनाएको छ।
अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले एक वर्षभित्र सरकारले आत्महत्याका घटनालाई न्यूनीकरण गर्ने बताउनु भएको छ। आज सिंहदरबारमा गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य विभागबीच मानसिक स्वास्थ्य अध्ययन तथा अनुसन्धान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षरपछि बोल्दै गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। सम्झौता पत्रमा गृह मन्त्रालयको तर्फबाट विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख डाक्टर टोकराज पाण्डे र काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य विभागका निर्देशक डाक्टर दीपक कुँवरले हस्ताक्षर गर्नुभयो। सम्झौता पत्रमा हस्ताक्षर गरेसँगै मानसिक स्वास्थ्य रोगका कारण आत्महत्याका विषयमा अध्ययन अनुसन्धानमा काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य विभागले सहयोग गर्ने भएको छ।
सम्मको रेकर्ड हेर्दा 37 जनाले आत्महत्याको प्रयास गरेका छन्। 37 जना, जसमध्ये 11 जनाको मृत्यु भएको छ, 26 जना बचेका छन्। अब ती 26 जना मलाई के लाग्छ भने उहाँहरू फेरि जुनसुकै बेला अझ प्रयास गर्ने मध्ये हुनुहुन्छ, जोखिममा रहेका मानिसहरू छन्। एवं रीतिले दैनिक यो त अलिक कमै हो, अस्ति 3-4 दिन पहिला त मैले हेरेको 70 जना थियो 24 घन्टा आत्महत्याको प्रयास गरेका 70, मृत्यु भएको 20लाई देखिराखेको थियो।
गृहमन्त्री लेखकले नेपाल प्रहरीले आत्महत्याका घटनाका विषयमा अध्ययन गरिरहने बताउनुभयो। परराष्ट्र मन्त्रालयले थाइल्याण्ड, म्यानमार लगायतका देशमा जान चाहने नेपालीहरूका लागि ट्राभल एडभाइजरी जारी गरेको छ। आकर्षक तलब सुविधाको प्रलोभन देखाएर जबरजस्ती अवैध काममा लगाइएको पाइएपछि मन्त्रालयले ट्राभल एडभाइजरी जारी गरेको हो। वैदेशिक रोजगारीमा लगाइदिने प्रलोभनमा पारी ठूलो रकम लिई कुनै व्यक्तिलाई विदेशमा पुर्याई अलपत्र पार्ने जस्ता गैरकानूनी कार्यहरू नगर्न नगराउन पनि मन्त्रालयले भनेको छ। नेपालीहरूलाई थाइल्याण्ड र म्यानमार पुर्याएर जबरजस्ती अवैध काममा लगाएको विषय सार्वजनिक भएको थियो। त्यसपछि परराष्ट्र मन्त्रालयबाट 2079 साल पुस महिनामा यात्रा सम्बन्धी सूचना ट्राभल एडभाइजरी जारी गरेपछि उक्त क्षेत्रमा पुग्ने नेपाली नागरिकहरूको संख्यामा कमी आएको थियो। तर हालका दिनहरूमा मानव बेचबिखन एवं अन्य आपराधिक गतिविधिहरूमा संलग्न गिरोहहरूले नेपाली नागरिकहरूलाई कम्बोडिया, लाओस र म्यानमारमा लगी जबरजस्ती अवैध कार्यहरूमा लगाउने, चरम यातना दिने, तलब नदिने लगायतका समस्याहरू देखिन थालेको मन्त्रालयले जनाएको छ। भैँसेपाटी हनी ट्र्याप काण्डमा संलग्न प्रहरी निरीक्षक वेणु कुमारी शाहीलाई 5 लाख रुपैयाँ धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। हिजो बयानका निम्ति उनी आफै ललितपुर जिल्ला अदालत गएकी थिइन्। बयान नसकिएपछि जिल्ला प्रहरी परिसर ललितपुरले नियन्त्रणमा लिई हिरासतमा राखेको थियो। आज भएको थुनछेक बहसपछि 5 लाख धरौटीमा रिहा गर्न जिल्ला अदालतले आदेश गरेको हो। धरौटीमा रिहा भएपछि उनले थुना बाहिरै रहेर मुद्दाको पूर्वपक्ष गर्ने सुविधा पाएकी छन्, तर प्रहरी सेवामा भने निलम्बन जारी हुने भएको छ। यही मुद्दामा प्रतिवादी बनाइएका प्रहरी सहायक हवलदार महेन्द्र मल्ल साधारण तारिखमा रिहा भएपछि काममा फर्किएका छन्। ललितपुरको भैँसेपाटी प्रहरी प्रभागमा प्रमुखको जिम्मेवारी सम्हाल्दा एक घरजग्गा कारोबारीलाई हनी ट्र्यापमा पारेको घटनामा शाहीसहित 6 जनालाई प्रतिवादी बनाएर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गरेको थियो। क्लिनचिट पाएको दावीका बीच पूर्व गृहमन्त्री रवि लामिछानेको मुद्दा अदालत पुगेको छ। ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा दायर भएको अभियोजन पत्रको 45 पेजमा रविसँग जोडिएको हिनामिनाको फेहरिस्त उल्लेख छ। अझै 4 जिल्लामा उनीमाथि अनुसन्धानको प्रक्रिया चलिरहेको छ। कास्की अदालतमा दायर गरिएको मुद्दामा लामिछाने फस्न सक्ने आधार के के हुन् त? एक रिपोर्ट।
झण्डै एक वर्षदेखिका प्रश्न र 90 दिनको पूरक अनुसन्धान सकाएर पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दा अदालत प्रवेश गरेको छ। दोस्रो पटक गृहमन्त्री भएका बेला कुनै प्रमाण नरहेको भन्दै महान्यायाधिवक्ताबाट क्लिन चिट पाएको भनेर देखाउँदै हिँडेका लामिछानेमाथि ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा थुनछेक बहस सुरु भएको छ। उनीमाथि ठगीमा 3,37,65,000 र सम्पत्ति शुद्धिकरणतर्फ 27,89,44,705 रुपियाँ बिगो कायम गरी 15 वर्षसम्म कैद सजायको माग गरिएको छ। 227 पेज लामो अभियोजन प्रतिवेदनको 45 पेजमा रविसँग जोडिएको हिनामिनाको फेहरिस्त, 6 पृष्ठमा बयान र 12 पृष्ठमा सम्पत्ति शुद्धिकरणको फेहरिस्त उल्लेख गरिएको छ। रवि फस्न सक्ने बलिया आधारहरू। 1. सूर्यदर्शन सहकारीबाट रवि लामिछानेकै नाममा 14.75% ब्याजदर हुने गरी 50-50 लाख गरी 1 करोड रुपैयाँ ऋण प्रवाह भएको देखिएको छ। यो सहित अरू कर्जा तिर्न लामिछाने स्वयंले हस्ताक्षर गरेर चेक काटेकाले उनी गैरकानुनी रकम स्थानान्तरणमा संलग्न रहेको पुष्टि भएको छ। 2. सहकारीबाट आएको रकमबारे अनभिज्ञ रहेको बयान दिएका रविले नै सहकारीको किस्ता तिर्न 45वटा चेक गोर्खा मिडिया नेटवर्कको नामबाट काटेको र सूर्यदर्शनको किस्ता एक वर्षसम्म हरेक महिना उनकै हस्ताक्षरको चेक मार्फत तिरेको प्रमाण भेटिएको छ। 3. लामिछाने फस्न सक्ने बलियो आधार हो छविलाल जोशीको बयान। उनले ग्यालेक्सी 4K TV खोल्ने लगानीको प्रबन्ध गर्न रवि र छविसँगै भौतारिएको बताएका छन्। अर्थात् जीबीसँगै लगानीको जोहो गर्न भौतारिएका रविले थाहा छैन भन्नु बदनियत हुने प्रहरीको निष्कर्ष छ। बचत अपचलन गरी प्राप्त भएको रकम गोर्खा मिडिया सञ्चालन गरी रविले समेत लाभ लिएको अभियोजनमा उल्लेख छ। 4. प्रहरीको प्रतिवेदनबाट अर्को नयाँ तथ्य पनि खुलेको छ, जहाँ रविले सहकारीबाट अपचलन भई आएको रकम गोर्खा मिडियाको चेक मार्फत पत्नी निकिता पौडेललाई 35 लाख र उनी आबद्ध गोपीकृष्ण मुभिजको नाममा दुई पटक गरी 91 लाख रुपियाँ दिएका छन्। 5. रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा आबद्ध भएर सेयर प्राप्त गर्न सुरुवातमा बुझाएको 75 लाख रुपियाँ नै सूर्यदर्शन सहकारीको रकम भएको दावी गरिएको छ। सूर्यदर्शन सहकारीबाट 2 करोड रकम जीबी राईको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको खातामा ट्रान्सफर गरिएको र त्यसको 3 दिनपछि रवि लामिछानेको खातामा 75 लाख ट्रान्सफर गरिएको अभियोजन पत्रमा उल्लेख गरिएको छ। त्यसको ठिक भोलिपल्ट रवि लामिछानेले सो 75 लाख गोर्खा मिडिया नेटवर्कमा पठाएको देखिएको छ। 6. लामिछानेले गोर्खा मिडिया छाडेपछि समेत संस्थाको नामको चेक काटेका छन्। 2079 असार 7मा राष्ट्रिय स्वतन्त्र पार्टी खोलेका उनले असार 12मा गोर्खा मिडियाको खाताबाट 71 लाख रुपियाँ चेक काटेका छन्। त्यसमध्ये आफ्नै नाममा 9,85,749को चेक काटेर रकम लिएको भेटिएको छ। यी आधारहरू हेर्दा पनि रवि उम्किन सक्ने ठाउँ नदेखिने कानुनका जानकारहरू बताउँछन्।
प्रमाणको जुन भार हो, प्रमाणको जुन वेटेज हो, त्यो पनि अत्यन्त गम्भीर छ। त्यो चाहिँ त्यो जुन प्रमाणहरू प्रस्तुत गरिएका छन् त्यसलाई अहिले नै इन्कार गर्ने अवस्था अहिले छैन। त्यो प्राइमा फेसी रूपमा उनको चाहिँ involvement in the commission of the crime देखिन्छ। अपराधमा उनको सहभागिता स्पष्ट रूपमा देखिन्छ।
यो सँगै देशभरबाट क्लिन चिट पाएको दावी गरेका लामिछानेमाथि पोखराबाट मुद्दाको श्रृङ्खला सुरु भएको छ, किनकि रूपन्देही, चितवन, काठमाडौँ र पर्सामा पनि उनीमाथि मुद्दा चल्नेछ।
यो सँगै पूर्व गृहमन्त्री समेत रहेका रवि र उनी आबद्ध राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ मोडमा उभिएको छ। अब लामिछाने कारागार चलान हुने वा छुट्ने भन्ने विषय थुनछेक बहसपछि टुङ्गो लाग्नेछ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा परेको छ। संघीय संसद सचिवालयले आज एक सूचना जारी गर्दै लामिछाने पदबाट निलम्बित भएको जानकारी गराएको हो। हिजो लामिछाने विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगीमा समेत गरी 3वटा मुद्दा दायर गरेको थियो। सचिवालयले सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27लाई नै आधार मानेर निलम्बन गरिएको जनाएको छ। जहाँ सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएपछि मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बनमा भएको मानिने व्यवस्था रहेको छ। कास्की प्रहरीले हिजो लामिछानेको संसद पद निलम्बन गर्न संसद सचिवालयलाई पत्राचार गरेको थियो। लामिछाने चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डीपी अर्याललाई दिएको छ। आज बसेको सचिवालय बैठकले अर्याललाई जिम्मेवारी दिएको हो। सभापति रवि लामिछाने पक्राउ परेपछि कुनै निर्णय नगरेको रासोपाले मुद्दा दर्ता भएपछि बल्ल कार्यभाग तोकेको छ। लामिछानेले सभापति पद गएको लामिछानेको सभापति पद गएको भोलिपल्ट रासोपाको यस्तो निर्णय आएको हो। यसअघि नागरिकता प्रकरणमा दोषी ठहर भएपछि सभापतिबाट पदमुक्त भएका थिए। आजको बैठकले लामिछानेको मुद्दामा अदालतको न्यायिक प्रक्रियालाई सघाएर अघि बढ्ने निर्णय समेत गरेको छ। आजको बैठकमा सभापति लामिछाने विरुद्ध विभिन्न अभियोग लगाई सरकारले दर्ता गरेको मुद्दाका विषयमा ब्रिफिङ भएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। त्यस्तै अदालतबाट न्याय पाउनेमा आफूहरू विश्वस्त भएको पनि रासोपाले जनाएको छ। रासोपा सभापति रवि लामिछाने विरुद्ध मुद्दा दायर भएसँगै उनको सांसद पद समेत निलम्बनमा परेको छ। जहाँ रासोपा नेताहरूले यसमा समेत सत्ताले राजनीतिक प्रतिशोध साधेको आरोप लगाएका छन्। त्यस्तै विधानको व्यवस्था बमोजिम रवि लामिछानेकै कारण रासोपा नेतृत्व विहीनताको सामना गर्ने अवस्थामा पुग्ने अर्को खतरा समेत देखिएको छ। एक रिपोर्ट।
रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएसँगै उनको सांसद पद र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सभापति पद के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। सांसद पदको सवालमा सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भएकाले स्वत निलम्बन हुने सरकारी वकिलको कार्यालयको दावी छ। त्यसैलाई आधार बनाएर निलम्बन प्रयोजनका लागि जिल्ला प्रहरी कार्यालय कास्कीले सभामुख देवराज घिमिरेलाई जानकारी गराएको छ, जसमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27मा भएको व्यवस्थालाई आधार मानिएको छ। जसअनुसार प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ भन्ने उल्लेख छ। तर रासोपाका नेताहरूले भने यसलाई राजनीतिक पूर्वाग्रह भनेका छन्। रवि राष्ट्रसेवक नभई जनप्रतिनिधि भएको कुरालाई अघि सार्दै उनीहरूले सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27ले पद निलम्बन हुनेमा जनप्रतिनिधि नभई राष्ट्रसेवक भनेको विषयलाई तर्क बनाएका छन्। यसमा रविको सांसद पद निलम्बन हुने अर्को आधार प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को दफा 248 को 3 मात्र हो, जसअनुसार सांसद पद निलम्बन हुन पूर्वपक्षका लागि थुनामा बस्नै पर्ने हुन्छ। अर्थात् थुन्चेक बहससम्म पर्खिएको भए यो यसै पनि टुङ्गो लाग्ने विषय रहँदा प्रहरीको हतारोले अर्को कानुनी बहसको अवस्था सिर्जना गरेको छ।
लको स्पिरिट के हो के छ भने पब्लिक पोजिसन होल्ड गर्ने व्यक्ति उनी एउटा सांसदको पद एउटा चाहिँ पब्लिक पोजिसन हो। पब्लिक पोजिसन भन्नु नै त्यो राष्ट्रसेवक हो। त्यसकारण के हो भने त्यसलाई चाहिँ यो पद यसले चाहिँ कभर गर्दैन भन्नु चाहिँ यसको कुनै तर्क र औचित्य छैन। किनभने जुन व्यक्तिले यति गम्भीर मामिलाहरू फेस गर्दैछ, कोर्टमा जुन ट्रायल हुँदैछ, त्यो व्यक्तिले चाहिँ पार्टीको उसको सांसद चाहिँ पद जान्छ, तर कैयौँ सांसदलाई एउटा होल्ड गर्ने, उसको पार्टी सभापति पद चाहिँ कायम रहन्छ भन्ने कुरा पनि त्यो मिल्दैन।
रासोपाले उठाएको मुद्दा सांसद कसरी राष्ट्रसेवाको सूचीमा अटायो भन्ने हो। यो त उनी पूर्वपक्षका लागि थुनामा नजाउन्जेलको विषय भयो। यदि उनी पूर्वपक्षका लागि जेल गए त्यसमा प्रश्न नरहँदा सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी देखिए रविको राजनीतिक भविष्य पार्टी विधान अनुसार नै पनि सकिनेछ। किनभने रासोपा विधानको दफा 13 मा पार्टी सदस्य हुन पाउने योग्यता तोकिएको छ, जसअनुसार भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार प्रसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर, हत्या सम्बन्धी कसुर वा नैतिक पतन देखिने अभियोगमा सजाय पाएको व्यक्ति आजीवन रासोपा सदस्य हुन अयोग्य ठहरिन्छ। यसको अर्थ दोषी ठहर भए रवि रासोपाको साधारण सदस्य समेत बन्न योग्य रहने छैनन् भने यसले रासोपाको नेतृत्वमा अर्को सकस थपिसकेको छ, जसको निराकरण रविले यसअघि नै कार्यवाहक तोकेर गर्न सक्थे, तर उनी त्यसमा पनि चुके। डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले मध्ये वाग्ले उमेरले जेठो हुन्, फलत विधान त डीपी अर्याल भन्दा जेठो भएका कारण डाक्टर स्वर्णिम वाग्ले नै कार्यवाहक सभापति बन्ने अवस्था छ, जसले उत्पन्न हुन सक्ने खिचातानीले रविसँगै रासोपाको अस्तित्व सखाप हुने खतरा बढेको छ।
ठुलो इस्यु छैन, हुँदैन, देखिँदैन, किनभने उहाँहरूलाई समर्थन सपोर्ट गर्नको लागि हामी पनि छौँ।
नेतृत्वविहीनताको त देखिँदैन,
किनभने अहिले तपाईँलाई भन्नुपर्छ रवि लामिछाने धेरै जन्मिसकेका छन्, पार्टी कार्यालयमा आबद्ध भइसकेका छन्।
हुन त रवि पक्राउ परे देशभरिबाट दबाब बढ्ने रासोपा नेताहरूको अपेक्षा नै फेल खाइसकेको छ। रवि निस्किए घाइते बाघ हुने अर्को भाष्यमा समेत श्रीमती निकितासम्म तानिएको सम्पत्ति शुद्धिकरणको विषयले पानी खन्याएको अवस्था छ। बरु दुई ठूला दललाई मिलिरहने बाध्यता रविकै मुद्दाले सिर्जना गर्दा कतिपय अवस्थामा सरकारले प्रतिशोध साधेको प्रश्न देखिए पनि रासोपाले त्यसलाई न त मुद्दा बनाउन सकेको छ न त प्रतिवाद नै गर्न सकेको छ। फलत रविको पक्राउसँगै तासको घर जस्तो गर्लाममा ढल्ने अवस्थामा रहेको रासोपालाई पुनरागमन गर्न फलामको चिउरा चपाउनु सरह हुने पक्का छ।
अब बाँकी समाचार। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले फौजदारी न्याय प्रणालीलाई गतिशील, प्रभावकारी एवं विश्वसनीय बनाउनु पर्ने बताउनु भएको छ। महान्यायाधिवक्ता कार्यालयको 74औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले फौजदारी न्याय प्रणालीलाई गतिशील, प्रभावकारी एवं विश्वसनीय बनाई पीडितको पुनःस्थापना र प्रतिनिधित्वलाई स्वच्छ सुनवाईको प्रत्याभूति गरी यस प्रणालीप्रति सर्वसाधारणको विश्वास अभिवृद्धि गर्न महान्यायाधिवक्ता कार्यालयको अहम भूमिका रहने बताउनुभयो। उहाँले स्वतन्त्र, सक्षम तथा प्रभावकारी फौजदारी न्याय प्रशासनको माध्यमबाट कानूनको शासन र न्यायपूर्ण समाजको स्थापना गर्न सकिने उल्लेख गर्नुभयो।
पूर्वक के अनुरोध गर्न चाहन्छु भनेदेखि मेरो विद्वान कानुन व्यवहारसँग बारसँग मेरो कुनै विमति छैन। अहिले बारको महासचिवले परिषद, मेरो परिषदको हैसियतमा पनि मेरो तपाईँहरूसँग विमति छैन। मलाई निश्चित कामहरू संविधानले तोकिदिएको छ, मेरा निश्चित कर्तव्यहरू कानुनले तोकिदिएको छ। मैले त्यहाँनिर बार हेर्नु पर्दैन। खालि बारको कुरा के हो, प्रश्न के हो, जिज्ञासा के हो, मैले वैधानिक तौरबाट सम्बोधन गर्न सक्ने ठाउँ कति रहेको छ, त्यतिसम्ममा मैले के गर्ने हो, मैले नेतृत्वको तौरमा विचार गर्ने हो र म त्यो जतिखेर पनि विचार गरि नै हाल्छु।
यस्तै कार्यक्रममा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयलाई प्रभावित बनाएको आरोप लगाउनु भएको छ। सत्तापक्षको चर्को आलोचना पछि वर्तमान सत्ता समीकरण बनेको 5 महिना पुगिसक्दा पनि जबरजस्तमा देखिने गरी काम नभएको भन्दै असन्तुष्टिका आवाजहरू गुन्जिन थालेका छन्। संविधान संशोधन, देशको आर्थिक अवस्था सुधार गर्ने तथा जनतामा रहेको निराशा चिर्ने लगायत मूल एजेन्डाका साथ दुई ठूला दल मिलेर केपी शर्मा ओली नेतृत्वको नयाँ सरकार बनेको थियो। तर मूल मुद्दामा भन्दा पनि यो सरकार आफू निकटलाई बचाउने र विरोधीलाई विभिन्न विवाद तथा मुद्दामा डाम्ने गतिविधिमा बढी सक्रिय भएको आरोप लागिरहेको छ। एक रिपोर्ट।
न सिद्धान्त मिल्छ न विचार, तर जब भागबन्दा मिल्छ तब बन्छ सरकार। हालको एमाले काङ्ग्रेस गठबन्धनले पनि यो भनाइलाई पुष्टि गर्दछ। नेपाली राजनीतिमा यस्ता दुर्लभ घटना सामान्य बन्न थालेका छन्। भुटानी शरणार्थी काण्ड र गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सतहमा आएका बेला गत असार 15 गते मध्यराती चपली हाइटमा बनेको ओली देउवा समीकरणले अहिले 5 महिना पुरा गरिसकेको छ। यो अवधिमा सरकारले आफ्नो एजेन्डा कार्यान्वयन भन्दा पनि विरोधीहरूको आवाज दबाउन बढी जोड दिएको देखिन्छ। रासोपा सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिँदा अनुसन्धान र कारवाहीको बहानामा उनीमाथि निर्मम बनेको सरकारले आफ्नो शरीरमा लागेको दाग भने देख्न सकेको छैन। काङ्ग्रेस एमालेका नेताहरू नै सहकारी प्रकरणमा सबैभन्दा धेरै मुछिएको देखिएका छन्, तर भित्र भित्रै सेटिङ गरेर उनीहरूले आफ्नो मुद्दा सामसुम बनाउने प्रयास गरिरहेका देखिन्छन्। छिटपुट रूपमा केही घटना बाहिर आएका छन्, तिनलाई भने चाहेर पनि उनीहरूले लुकाउन सकिरहेका छैनन्, जसले गर्दा सरकारमाथि पनि दबाव बढ्दो रूपमा छ। काङ्ग्रेस उपसभापति धनराज गुरुङ, एमाले सांसद ऋषिकेश पोखरेल हुँदै हाल एमालेका केन्द्रीय सदस्य राजीव पहाडी विरुद्ध सहकारीको रकम अपचलनको बलियो प्रमाण हुँदा पनि सरकारले कुनै एक्सन लिएको देखिँदैन। उल्टै प्रहरी र न्यायालयको दुरुपयोग गरेर उनीहरूलाई उन्मुक्ति दिने प्रयास भएको छ।
कानुनमा विश्वास गरेर त जनता अडिया हुन्छ। मतलब न्याय अन्यायमा परेका मान्छेहरूले न्याय पाउँछु भन्ने कानुन त्यही हो, न्याय पाउँछु भन्ने अदालत त्यही हो, न्याय जुन चाहिँ प्रमाणका कुराहरू हुन्छ। त्यस कारणले त्यो नै शक्तिको आडमा निरन्तर रूपमा भ्रष्टीकरण भयो भने, कानुनलाई तोडफोड गर्यो भने, कानुनलाई आफ्नो हातमा लियो भने लोककल्याणकारी राज्यको अवधारणा चाहिँ के छ भने गर्न मिल्दैन।
रासोपा सभापति लामिछाने मुछिएको पोखराको सूर्यदर्शन सहकारीमा प्रहरीले राजीव पहाडी सहित 32 जना विरुद्ध मुद्दा दर्ता गर्न प्रतिवेदन सरकारी वकिल कार्यालयलाई दिए पनि पहाडीको नाम भने लिस्टबाट हटाएर 31 जना विरुद्ध मात्र मुद्दा चलाइएको छ। धनराज गुरुङको हकमा पनि यसै गरी गुरुङको नाम काटेर प्रहरी समक्ष फाइल अगाडि बढाइएको थियो। यता एमाले सांसद ऋषिकेश पोखरेलकी श्रीमती विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, तर उनी हालसम्म पक्राउ पर्न सकेकी छैनन्। सत्ता निकट रहेकालाई काखी च्याप्न सरकार हदैसम्म लागि परेको पछिल्ला घटनाक्रमले पुष्टि गर्दै गएको देखाउँछ। तर प्रतिपक्षमा रहेका रासोपा सभापति लामिछाने र माओवादीका युवा नेता दिपेश पुनलाई भने कानुनको धारा उपधारा पल्टाएर कानुनी दायरामा ल्याउन उद्धत छ। यसको अर्थ लामिछाने र पुनमाथि कारवाही चलाउनु गलत हो भन्ने होइन। गलत कार्यमा संलग्न जो कोहीलाई कानुनी दायरामा ल्याउनु सरकारले भन्दै आएको सुशासनको कडी पनि हो। तर सत्ता निकटलाई जोगाउने र विरोधीलाई कानुनी कटघरामा उभ्याउने दोहोरो चरित्र प्रस्तुत गर्नु सरकारका लागि सुहाउँदो हरकत हुँदै सक्दैन भन्ने हो, जसका कारण प्रतिपक्षी दलका नेताहरूले सरकार तानाशाही भएको आरोप लगाउँदै आएका छन्। सहकारी प्रकरणमा नाम जोडिएका सत्तारूढ दल निकट नेताहरूमाथि पनि छानबिन हुनुपर्ने विपक्षी नेताहरूको माग छ। संघीय संसदको राज्य व्यवस्था समितिका सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेल मोरङको उमागौरी सहकारीको रकम अपचलनमा मुछिएका छन्। उनले तत्काल राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्ने विपक्षी दलका नेताहरूको माग छ।
सार्वजनिक लेखा समिति जो संस्थागत रूपमा चाहिँ कोही काम गर्नुपर्ने त्यो काम हुन सक्दैन, किन बैठक बस्न सक्दैन, त्यो बैठकको माग गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ बैठक बसाउ भन्नुहुन्छ, त्यसपछि चाहिँ उहाँले निर्णय गर्दा उहाँमाथि प्रश्न गरिदिन्छन्। विधिको शासन, कानुनको शासनको कुरा हामीले गरिरहेका छौँ भन्दा उहाँहरू कहीँ न कहीँ रूपमा चाहिँ छायाको रूपमा यो समिति नबनोस् भनेर हाम्रो चाहना हो।
सुशासनको नारा लगाउने सरकारले विरोधीमाथि चलाएको कारवाहीले आम नागरिकमा समेत गलत सन्देश प्रवाह भइरहेको छ, जसले गर्दा नागरिकमा सरकारप्रति भय पैदा भइरहेको कानुनविदहरूको तर्क छ। वर्तमान सरकारको रवैया निरङ्कुश र तानाशाही हुँदा नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि नै हस्तक्षेप भइरहेको उनीहरूको तर्क छ।
अपराधीहरूको एउटा शरणस्थली भनेको राजनीति भयो र क्रिमिनलहरूलाई चाहिँ के छ भने सजिलो एउटा आफ्नो टाउको लुकाउने, संरक्षण प्राप्त गर्ने ठाउँ भनेको राजनीति भयो। र यस कारण के हो भने यो अहिले नेपालको राजनीति नै चाहिँ क्रिमिनल्सहरूको हातमा गइसक्यो। साँच्चीकै भन्ने हो भने यो हामी पतनको बाटोमा छौँ।
प्रधानमन्त्री ओलीको जय जयकार गर्नेलाई सत्ताको पछ्यौरीले छोप्ने र विरोधीहरूलाई ठेगान लगाउने गरेको भाष्य तथ्यमा परिणत भइरहेको छ। यसअघि मानव तस्करी प्रकरणमा जोडिएका कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारी विरुद्ध मुद्दा दर्ता भएको थिएन। त्यही गतिविधि सूर्यदर्शन सहकारी ठगीमा पनि दोहोरिएको छ। तर गृहमन्त्रीले भने तथ्य र प्रमाणको ढ्वास लगाउन छोडेका छैनन्। बोल्ने एक र व्यवहार अर्कै देखाउँदा गृहमन्त्रीको आलोचना कम भएको छैन।
फरार भएका मानिसहरू पनि पक्राउ गर्ने काम भएको छ, अपराध गर्ने मानिसका माथि अनुसन्धान भएको छ। विधिको शासन स्थापना गर्ने हो, कानुनको शासन कायम गर्ने हो। संविधान र कानुन बमोजिम प्रत्येक नागरिकको हक अधिकारको रक्षा पनि गर्ने हो। संविधान र कानुन बमोजिम अपराध गर्ने मानिसका माथि अनुसन्धान पनि गर्ने हो, दण्डित पनि गर्ने हो।
प्रथम दृष्टिमै आरोपी जोगाउन सरकार बनेको आरोप लाग्दा मन्त्री परिषदमै भएका सदस्यहरूको नियत ठिक भए अनुसन्धानको प्रक्रिया सुरु गर्ने ल्याकत राख्नुपर्ने हो। तर प्रमाणको थुप्रो लागेका आरोपितलाई जोगाउन कहिले प्रहरी र कहिले सरकारी वकिल कार्यालयको दुरुपयोग गरिनुले सरकारको सुशासनप्रतिको प्रतिबद्धतालाई लज्जित बनाएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सेनाका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
गत मङ्सिर 22 गते विदेश भ्रमणमा निस्किएकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा 17औं दिनमा स्वदेश फर्किएकी छन्। नेदरल्यान्ड्स, जर्मनी, बेल्जियम हुँदै दिल्ली पुगेर भ्रमणको बिट मार्दै सोमबार उनी स्वदेश फर्किएकी हुन्। परराष्ट्र मन्त्रीको हैसियतमा गत भदौमा भारत पुग्दा प्रधानमन्त्री सरह सम्मान पाएकी आर्जुले दोस्रो पटक 4-4 दिन दिल्लीमा बिताइन्, तर यो पटक भने उनले अघिल्लो भ्रमणमा जस्तो भारतको आतिथ्यता पाइनन्। यसले भारत जान खुट्टो उचालेर बसेका प्रधानमन्त्री केपी शर्मा ओलीको दिल्ली भ्रमण समेत थप अनिश्चित बनेको छ। एक रिपोर्ट।
गत मङ्सिर 22 गते नेदरल्यान्ड्स प्रस्थान गरेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा झण्डै 2 साता लामो युरोप भ्रमण सकाएर बिहिबार जर्मनीको बर्लिनबाट सिधै छिमेकी मुलुक भारतको नयाँ दिल्ली ओर्लिन्। परराष्ट्र मन्त्री राणाको दिल्ली दौडलाई प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको टुङ्गो लगाउने कडीको रूपमा हेरिएको थियो। मङ्सिर 17 गतेदेखि 20 गतेसम्म उत्तरी छिमेकी चीनको भ्रमण गरेका प्रधानमन्त्री ओलीले स्वदेश फर्किन साथ विमानस्थलमै अब भारततिरको पनि भ्रमण हुने बताएका थिए। उनले भारत भ्रमणबारे छिट्टै अरेन्ज हुन्छ भनेका थिए। त्यसको केही दिनपछि गृह जिल्ला झापा पुगेका प्रधानमन्त्री ओलीले सोही कुरा दोहोर्याएका थिए। उनले चाँडै भारत भ्रमणमा जाने बताएका थिए।
लिडरहरूले त्यस्तो गरेको मैले थाहा पाएको छैन। कुनै मिडियाबाट कहीँ कतै त्यस्तो भएको छ भने त्यो राम्रो तरिका होइन। अब एरेन्ज गर्नुपर्छ, कहिले भन्ने कुरा अहिले यहाँ फर्केकै दिन कसरी ठाउँ।
परराष्ट्र मन्त्री राणा भारत जाने चर्चासँगै पुसको अन्तिम साता अंग्रेजी महिनाको जनवरी पहिलो साता भारत भ्रमण तय हुने अड्कल समेत गरिएको थियो। तर विडम्बना, प्रधानमन्त्री ओलीको भारत भ्रमण मिलाउन युरोपबाट सिधै नयाँ दिल्ली हानेकी परराष्ट्र मन्त्री आर्जुले 4-4 दिन दिल्लीमा बिताए पनि भारतको आतिथ्यता समेत पाउन सकिनन्। परराष्ट्र मन्त्रीको हैसियतमा दोस्रो पटक दिल्ली पुगेकी उनले कुनै औपचारिक भेटघाट पनि गरिनन्। अझ स्पष्ट रूपमा भन्ने हो भने भारतीय पक्षले आर्जुलाई भेट्नै दिएन। भारतीय पक्षसँग भेटघाट गर्न राणाको अथक प्रयास असफल भयो। राणाले मिलेसम्म प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह नभए पनि विदेश मन्त्री एस जयशङ्कर, प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री लगायतसँग भेट्ने प्रयत्न गरेको बुझिएको छ। तर उनीहरू सबैले समय अभाव रहेको भन्दै राणालाई भेट नदिएको बुझिएको छ। चीनसँग सम्झौता भएको बीआरआईको सन्देश बोकेर दिल्ली पुगेकी मन्त्री राणाले प्रधानमन्त्री ओलीको भारत भ्रमणको तिथि मिति तय गर्ने विश्वास गरिएको थियो। भारतीय समकक्षी एस जयशङ्करसँग भेटेर यही पुस 25 गतेदेखि प्रधानमन्त्री ओलीको भारत भ्रमणको तालिका मिलाउने दावी गरिएको थियो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव पनि दिल्लीमा हुनुले थप आशा जगाएको थियो। गत भदौमा पहिलो पटक परराष्ट्र मन्त्रीको हैसियतमा भारत पुग्दा प्रधानमन्त्री सरहकै सम्मान पाएकी राणाले प्रधानमन्त्री ओलीको भ्रमणको साइत सहजै मिलाउने अपेक्षा गरिनु स्वाभाविक थियो। भदौको भ्रमणमा समकक्षीसँग मात्र भेटवार्ता गर्ने योजनासहित दिल्ली पुगे पनि आफ्नो निकटताको फाइदा उठाएरै अनपेक्षित ढंगले प्रधानमन्त्री मोदीसँग द्विपक्षीय भेटवार्ता गरेकी थिइन्। राणाप्रति भारतले देखाएको सम्मानका कारण यो पटकको भ्रमणमा सबैसँग भेटेर प्रधानमन्त्री ओलीको भ्रमणको मिति तय गरेर फर्किने रणनीतिसहित उनी दिल्ली पुगेकी थिइन्। तर यो पटक आर्जुको रणनीति फेल भयो। भारतीय पक्षले दिल्लीमा आर्जुको उपस्थितिलाई बेवास्ता गरेपछि लज्जित अनुहारका साथ स्वदेश फर्किएकी उनले आफ्नो भ्रमणलाई स्वास्थ्य उपचारसँग जोडेकी छन्। भारत बसाइका क्रममा उनले नयाँ दिल्लीमा आयोजित भारत नेपाल आर्थिक सम्मेलन इन्डो नेपाल इकोनोमिक कन्फरेन्सलाई सम्बोधन गरेकी थिइन्। राणाले नेपालले भारतबाट थप हवाई रुटको अपेक्षा गरेको बताएकी थिइन्।
यसबाहेक उनी कुनै औपचारिक कार्यक्रममा सहभागी भएनन्। बरु भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेसँग पारिवारिक भेट गरेर स्वदेश फर्किन्। पहिलो पटक परराष्ट्र मन्त्रीको हैसियतमा दिल्ली पुगेकी राणालाई भारतले दिएको उच्च महत्व प्रधानमन्त्री ओलीप्रतिको असन्तुष्टिका रूपमा गरिएको विश्लेषणलाई यसपटक थप प्रश्रय मिलेको छ।
त्यो त यसको मेसेज त अहिलेको परराष्ट्र मन्त्री गएको मैले केही भन्नै पर्दैन, हरेक कुरा मैले भन्नुपर्छ जरुरी छैन नि, सबै कुराको त टेक्का पनि मैले लिएको छैन।
पक्का।
तर म तपाईँलाई बताउँछु तिनवटा कुरा त्यो जोइन्ट स्टेटमेन्टमा जुन प्रेस रिलिज छ तपाईँ पढ्नुहोस्, नभए म तपाईँलाई फरवर्ड गरिदिन्छु। एउटा कुरा, तपाईँको नाउँ सरोज थापा छ, दुनियाँ सबैले त्यसले चिन्छ, स्कुलदेखि कलेजसम्म मिडियामा। भोलि तपाईँको नाउँ मनोज थापा राख्यो भने तपाईँ मान्नुहुन्छ?
मान्दैन।
तपाईँप्रति अन्याय हो कि?
राजदूत नियुक्तिमा ढिलाइका साथै ओली र भारतको चेपुवामा आर्जु परेको बुझ्न सकिन्छ। आर्जुको प्रयास विफल भएसँगै प्रधानमन्त्री ओलीको भारत भ्रमण थप अन्योल बनेको छ। 2/3 बहुमतको सरकार गठन भए पनि भारत उत्साहित नदेखिँदा तत्काल ओलीलाई स्वागत गर्ने पक्षमा नरहेको बुझ्न कठिन छैन। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
अब पालो अर्थ समाचारको। हिजो 13.5 अङ्कले घटेको सेयर बजार आज बढेको छ। नेप्से आज 28.91 अङ्कले बढेर 2612.20 बिन्दुमा पुगेको हो। आज म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर बढेको छ। आज 89,08,000 किता सेयर 4 अर्ब 43 करोड रुपैयाँमा कारोबार भएको छ। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संसद सचिवालयद्वारा रवि लामिछानेको सांसद पद निलम्बनमा कास्की जिल्ला अदालतमा अभियुक्तहरूको बयान सुरु। रासोपा कार्यवाहक सभापतिको जिम्मा डिपी अर्याललाई।
सुशासनमा सत्ता पक्षलाई सधैँ उन्मुक्ति। लीला बलभपछि एमालेका राजीव पनि महान्यायाधिवक्ता कार्यालयबाटै जोगिए। लेखा समिति सभापतिलाई राजीनामाको दबाव।
भक्तपुरमा बाबु छोरा मृत अवस्थामा फेला। हत्या आशंकामा अर्का छोराको खोजी जारी। वर्ष दिनभित्रै आत्महत्याका घटना न्यूनीकरण गर्ने गृहमन्त्री लेखकको दावी।
ठगी बढेपछि थाइल्यान्ड, म्यानमार लगायत देशमा ट्राभल एडभाइजरी जारी। गैरकानुनी कार्य नगर्न नगराउन सरकारको आग्रह। नियन्त्रण हुनेमा भने शङ्का।
र ललित स्मृति एन्फा लिगमा त्रिभुवन आर्मी क्लबको जित। सातदोबाटो युथ क्लब 4-1 गोल अन्तरले पराजित। जितसँगै आर्मी 18 अङ्क जोड्न सफल। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।